सम्पत्तिमा गएर अडिएको हुन्छ। यो कली धर्मको प्रमुख विशेषता हो। दम्पति दम्पतिमा त्यही रति कामनाको मात्रै रुचि हुन्छ, अरू धर्म कर्म अनुष्ठान इत्यादिको धर्ममा रहन सक्दैन। आज गएर विप्रत्य सूत्रमे भई कलियुगमा ब्राह्मणको सबै ब्रह्मत्व नाश भएर जान्छ। ब्राह्मण पाउनलाई कठोर हुन्छ। कलियुगमा ब्राह्मणै चिन्नु पर्यो भने छवटा डोरा लगाएको जनै देख्यो, काँधमा जनै देख्यो भने ओहो यो चाहिँ ब्राह्मण हुँदो रहेछ भनेर मात्रै हो। कर्मले, धर्मले, मन्त्रले, आचरणले, शुद्धता, वेद केही पनि रहन सक्दैन। त्यही जनैको भरमा ब्राह्मणको मात्रै परिचय खोल्नेछ, अरूमा काहीँ पनि रहँदैन। यो कली धर्म नै हो। लिङ्गमेव श्रमख्यात वन्योन्यापाति कारणम अवृत्ति। अनि न्यायका ढोकाहरूमा गएर के बिक्नेछ भने वित्त भनेको सम्पत्ति बिक्नेछ। न्यायका ढोकामा गएर आज न्याय, वेद अनि त्यहाँका केही पनि रहँदैनन्। सम्पत्तिमा गएर न्यायालयहरू पनि बेचेर जानेछन् भन्न लाग्नुहुन्छ। आज आफ्नै वर्णमा गएर विवाहादिका कर्महरू गर्नेछन्, आफ्नै वर्णमा गएर अनि बन्धु आदिमा गएर विवाह बन्धनमा बाँधेका कारणले गर्दाखेरि त्यसबाट जन्मिने सन्तानहरू कस्तो भएर जन्मिनेछन् भने वर्णशङ्करकारकै, वर्णशङ्कर समानका जन्मिने भएछन्। अनि लुप्त पिण्डोदक क्रिया, पिण्ड लोप भएर जान्छ। तिनीहरूले दिएको पिण्ड तर्पण पानी पनि पितृहरूले ग्रहण गर्नुहुन्न। पितृकार्य हराउँदै जान्छ, देवकार्य हराउँदै जान्छ, हवन आदिको कर्म केही पनि रहँदैनन्। दूरे बार्यनम तीर्थम लावण्यम केशधारणम। कलियुगमा कस्तो हुन्छ अरे भने टाढा टाढाको तीर्थमा मनुष्यको इच्छा हुन्छ, तर नजिकको तीर्थ हेला भएर जान्छ। नजिकको तीर्थ भनेको, सबभन्दा नजिकको तीर्थ भनेको जीवित देवता मातापिताको सेवा हुँदैन, तर तीर्थाटन र घुमफिरमा नै मनुष्यहरूको आयु बितेर जान्छ। घरमा रहेका जीवित देवता जो चढाएका कुरा खाने भनेका त मातापिता नै हुन् नि, अरू त यहाँ ल्याएर चढाउने भगवान्ले स्वयं त भक्षण गर्नुहुन्न नि, हामी त्यसलाई प्रसाद मान्छौँ नि। स्वयं भोजन गर्नेवाला जीवित देवता मातापिताको सेवा हुँदैन। अनि टाढा टाढाको तीर्थहरूको लावण्यम केशधारणम कलियुगमा कस्तो भएर जानेछ भने पुरुषहरूले गएर कपाल पाल्नेछन्, तर नारी जातिले गएर कपाललाई छेदन गर्नेछन्, काटेर जानेछन्। यो अधर्म यसरी वृद्धि हुँदै जानेछ। उदरम भरतम स्वार्थ्य सात्य। अनि मनुष्यहरूको धर्म के मान्छन् रे भने आफ्नो पेट जसरी भनिन्छ, झुटो बोलेर हुन्छ, सठ भनेको ठगी गरेर हुन्छ, हिंसाका कर्म गरेर हुन्छ, जसरी हुन्छ आफ्नो पेट भर्नुलाई नै मनुष्य के मान्छन् भने धर्म मानेर जानेछन्। योभन्दा ठुलो धर्म छैन, आफ्नो पेट भर्नु। आज त्यो धर्मलाई चाहिँ मानिसले अवलम्बन गर्नेछन्। दाक्ष्यम कुटुम्ब भरणम कसरी बताएको छ भने दक्ष हुन्छन् रे के कुरामा चाहिँ, कुटुम्बहरूको भरण पोषण गर्ने कुरामा चाहिँ, आफ्ना छोरा नाति पानी पत्नीहरू पाल्ने कुरामा चाहिँ दक्ष हुन्छन्। मुक्तिको साधन अदक्ष मुक्ति साधने, मुक्तिको साधनका विषयमा कोही पनि रहँदैनन्। अनि ब्राह्मणले पहिलो अवस्थामा धर्म छोड्ने भनेको को हो? ब्राह्मणले धर्म छोड्नेछन्, छोड्नेछन् भन्दा पनि छोड्ने छौँ चाहिँ भन्नु पर्यो होला। ब्राह्मणले धर्म छोड्नेछौँ पहिले, ब्राह्मणले पहिले धर्म छोड्नेछौँ, अनि क्षत्रियले धर्म छोड्ने, अनि वैश्यले, अनि कहाँ गएर पर्नेछ धर्म? गएर शूद्रका हातमा गएर धर्म पर्नेछ। आज राजाहरू पनि अत्यन्त लुप्त भएर रहनेछन्, लोभी भएर रहनेछन्। प्रजाहरूको न्याय का विषयमा कहिल्यै पनि आज विचार गर्दैनन्। अनि राजाहरूलाई पनि त्याग गर्नेछन्, प्रजाहरूले राजालाई त्याग गरेर जानेछन्। अनि अराजक राज्य बन्न जानेछ पछि गएर। आज भोजनादिका कर्महरू कलियुगमा गएर सात्विकी भोजनहरूमा कहीँ पनि कसैको रुचि हुँदैन। जहाँ मांसादिका मदिराका भोजनहरू रहनेछन् त्यहाँ मात्रै मनुष्यहरूको के हुन्छ भने इच्छा हुन्छ, त्यहाँ मात्रै गएर सम्पूर्ण कुरा गएर डुबेर बसेका हुनेछन्। कहिले त धेरै पानी वर्षा होला, कहिले त सुक्खा खडेरी लाग्ला, कहिले त गएर बाढी पहिरो इत्यादिका सारा दोषहरू रहनेछन्। अनि पृथ्वी बाजी भएर बस्नुपर्छ। पृथ्वीमा बीज नाश हुँदै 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 जानेछ। आज बीज नाश, भोलि बीज नाश, पर्सि बीज नाश, सारा कुराबाट आज पृथ्वी बाजी भएर बस्नुपर्नेछ। अन्नहरू उब्जिन्छ, उब्जिन त तर थोरै हुन्छ, भएको अन्नमा पनि शक्तिहीन हुन्छ। अनि शक्तिले हीन भएको अन्न आज मनुष्यहरूको आयु जसरी अन्नमय प्राण हो, अनि अन्नमय शक्ति छैन भने मनुष्यमा कहाँबाट तागत हुन्छ, कहाँबाट विवेक हुन्छ, कहाँबाट शक्ति हुन्छ? अन्नमय त्यो शक्तिबाट अन्नेश्वरी प्राणीले पनि बिस्तार बिस्तार त्याग गर्दै गर्दै जानुहुन्छ। अनि मनुष्यहरूमा के हुन्छ? रोग व्याधि भोक प्यास, त्यसैमा मात्रै मनुष्य डुब्न जान्छन्। तपस्याको समय हुँदैन, होइन, तेज हुँदैन। अनि मनुष्यको कलियुगको परम आयु कति हुनेछ? जम्मा जम्मी गरिकन 20 देखि 30 वर्ष मनुष्यको धेरै आयु भनेको। कलि बितेको भनेको त अहिले त 5126-27 वर्ष मात्रै बित्दैछ।
कलीको आयु जम्मा 4,32,000, 2,16,000 बितेपछि मात्रै कली मध्य भागमा आउँछ। अनि सबै कुरा धर्म घट्दै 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 5 देखि 7 वर्ष उमेरमा गइकन नारी जातिहरूमा ब्रह्महत्याको दोष लाग्छ अथवा मासिक धर्म। 10 देखि 12 वर्षमा सन्तान उत्पत्ति गर्न सक्ने शक्ति हुन्छ, 15 वर्षमा बुढी, 20 वर्षमा आयु खत्तम। पुरुषको पनि त्यही हो, नारीको पनि त्यही हो। ब्राह्मणहरू घटेर बामपुड्के भएर जन्मिनेछन्, गाईहरू घटेर छागा भनेका भेडा बाख्रा जत्रा भएर जानेछन्, ठुला ठुला रुखहरू हुँदैनन् पृथ्वीलोकमा, आज समी जस्ता भएर पोत्रा भएर रहनेछन्। पृथ्वीको सत्यता सबै कुरा घट्दै घट्दै क्षीयमाणेषु देहिषु देहिनाम कलिदोषता वर्णाश्रमवताम धर्मे नष्टै वेद। अनि धर्मको वेदको पथ भनेको चाहिँ वैदिक धर्म अनुष्ठानको कर्म चाहिँ सबै कुरा भत्किएर जानेछ। वेदले बताएको बाटो चाहिँ भत्किएर जानेछ अनि विमार्गहरूमा लाग्नेछन्। गएर चोर, अनृत, झुट्टा, हिंसादिका कर्महरूमा मात्रै मनुष्यहरूको लत बस्नेछ। अनि मेघ मात्रै गर्जिन्छ, पानी पर्दैन। राजन यसरी धर्म घट्दै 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 गइसकेपछि अन्ततोगत्वा भगवानलाई असह्य हुन्छ। अनि भगवानले गएर जब महाराष्ट्र भारतमा सम्बल नाम गरेका क्षेत्रमा ग्राममा गएर विष्णु यस नाम गरेका ब्राह्मणका घरमा गएर भगवानले आज धारण गर्नुहुन्छ कल्की अवतार। बोलिए कल्की अवतार भगवानको। आज कल्की अवतार धारण गर्नुहुन्छ। आफ्नो सेतो अश्वमाथि गएर अनि हातमा तरबार लिएर चाहिँ सारा दुष्टहरूको संहार गर्दै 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 असत्यलाई नाश गरेर फेरि सत्यको प्रारम्भ हुनुहुन्छ। त्यो दिन भनेको चाहिँ कहिले हुन्छ भने जहाँ सूर्य, चन्द्र र बृहस्पति एउटै कर्कट राशिको भूमध्य रेखामा पर्नुहुन्छ, त्यो भनेको आज धर्म नाश भएर सम्पूर्ण कुरा डुबेर जाने दिन हो राजन। यसरी कली धर्मका बारेमा निरूपण गर्न लाग्नुभयो। भन्नुहुन्छ कली धर्ममा गएर पछाडि गएर 100 वर्षसम्म पृथ्वीमा जल वर्षा हुँदैन। 100 वर्ष पानी नपरेपछि अनि मनुष्यले खानेकुरा केही पनि पाउँदैनन्। मनुष्यले मनुष्यलाई भोग गर्ने दिन आउँछ, भोजन गर्ने दिन आउँछ, यसरी घटेर जानेछ। अब चार किसिमका प्रलयका विषयमा शुकदेव स्वामी राजा परीक्षितलाई भन्दै हुनुहुन्छ। चार किसिमका प्रलय मध्येमा एउटा नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय र आत्यन्तिक प्रलय। चार किसिमका प्रलय। चार किसिमका प्रलय मध्येमा एउटा नित्य प्रलय छ। नित्य भनेको दिन पछाडि रात छ, रात पछाडि दिन छ। यो पनि एक किसिमको प्रलय हो नि। हामी प्रलय भनेको चाहिँ पृथ्वी नै फर्कियो भने प्रलय भन्छौँ। नित्य प्रलय के छ भने रात बितेर गयो, आज हाम्रो चेतना हुँदैन, कहाँ पुगेको हुन्छ थाहा हुँदैन, सबै कुरा। राति एकचोटि भनिन्छ नि, राति त मरिहालिएछ नि, एकचोटि मर्दै बिउजिँदै गर्ने जाग्रत स्वप्न अनि यो अवस्थाबाट हुँदै हुँदै आउने यो पनि एक किसिमको के हो भने नित्य प्रलय भयो। अर्को प्रलय भयो प्राकृतिक प्रलय। प्राकृतिक प्रलय भनेको दैवी प्रकोपहरू भए, भूकम्पादिहरू भए, अनि बाढी पीडितहरू भए, होइन महामारीहरू भए, यो चाहिँ के हो भने प्राकृतिक प्रलय भयो। अर्को भयो नित्य, नैमित्तिक, प्राकृतिक, आत्यन्तिक। एकचोटि जन्मिँदै मर्दै जन्मिँदै गर्दै गर्नु त्यो पनि एक किसिमको प्रलय। र अर्को प्रलय भनेको चाहिँ अन्तिम प्रलय हो, जहाँ भगवान श्री हरि ब्रह्माजीको आयु पूर्ण भएर सारा कुराहरू नष्ट भएर जानु, त्यो चाहिँ धेरै पछाडि छ, अहिले आत्तिहाल्नु पर्दैन। हामीले भोग्ने भनेको नित्य नैमित्तिक दुईवटा प्रलय चाहिँ हामीलाई थाहा हुन्छ, तर दुईवटा प्रलय चाहिँ हामीले थाहा पाउन सक्दैनौँ। मरेको पनि थाहा हुँदैन, मर्ने टुङ्गो पनि हुँदैन, अन्तिममा गएर यो सारा कुरा ध्वस्त भएको पनि हामीले देख्नु पर्दैन। यिनीहरू भए। लौ त राजन, भागवत त सकियो त, अब त म पनि बिदा हुने बेला भएँ भनेर शुकदेव स्वामीले भागवत भगवानको पूर्ण ज्ञान दिइसकेपछि अब कतिको डर छ त, अब त आइपुग्ने बेलामा त तक्षक राजन 7 दिनमा आएर डसेर मर्नुपर्छ भनेर।